बागलुङ काठेखोला गाउँपालिका २ भीमपोखराका २५ घरधुरीका दलित कृषक यस्तै विभेदको भुक्तभोगी हुन्। गाउँ नजिकै दुध सङ्कलन केन्द्र छ, तर त्यो केन्द्रले दलितको दुध लिन मान्दैन। दुध नबिकेपछि स्थानीय चिन्तामणि सुनार घिउ बनाउँछन्, तर दलित भएकै कारण उनले उत्पादन गरेको घिउ पनि बिक्दैनन्।
छुवाछुत अब तिम्रो तल्लो जातको मान्छेहरू हो, तिमीहरूको मिसाउँदाखेरि असर पर्छ, बजारमा पनि नले भन्छ, नमिसाई भन्छ भनेर त्यस्तै कुराहरू गर्नुभयो उहाँहरूले। अनि हामीहरूले पनि अब ठिकै छ भनेर छोडियो।
दिनानुदिन अपहेलित सामाजिक व्यवहारका कारण आजित भएपछि दुध उत्पादन गर्ने कुमारी विक पेसा नै परिवर्तन गर्न बाध्य भइन्। अहिले कुमारी बाख्रा र कुखुरा पालेर जीविकोपार्जन गरिरहेकी छन्।
दिँदै दिन्नन्, अब दलितको दुधै चल्दैन भन्ने कुरा गर्छन्, लानै पाइएको छैन। अहिले त्यस्तै नै छ, अब त्यो परिवर्तन नै हुन सकेन यो गाउँमा। अब त्यस्तै पहिला जस्तो थियो त्यस्तैमा चलिरहेको छ।
चिन्तामणि र कुमारी जस्तै यहाँका प्राय सबै परिवारसँग कुरीति र अन्धविश्वासले जन्माएको विभेदको मिल्दाजुल्दा कथा छन्। पशुपालनलाई जीवन गुजाराको मात्र होइन, आर्थिक आर्जनको भरपर्दो स्रोत बनाउन सकिन्छ, तर दलित भएकै कारण दुध, दही, घिउ बिक्दैन। मेहनतको आर्जन मलखादमा फाल्नु पर्दा कसको चाहिँ मन दुख्दैन र, जसरी स्थानीय भक्तबहादुरको दुखेको छ।
दलितको दुध नमिसाउने भनेर हो कि के हो भन्ने कुरो बुझ्न सकिएको छ। अब हामीले लगभग 4-5 महिना 2-3 लिटर दुध दिए पनि घरमै सक्नुपर्छ त्यसलाई, कहीँ आम्दानी केही छैन, स्रोत आम्दानी।
दलित समुदायले घिउ बिक्री गर्न पाऊँ भन्दै अमृत सहकारीमा माग नगरेका होइनन्, तर दलितले छोएको दुध मिसिए अन्य पनि बिक्री नहुने भन्दै सहकारी सञ्चालक पन्छिरहेका छन्। तर सहकारीका अध्यक्ष खगराज पौडेलले भने जातीय विभेदले नभई दुध नै उत्पादन नगरेको कारण नलिएको दावी गर्छन्। दलितको आवाज र अध्यक्षको दावी फरक परिरहँदा भीम पोखराका कथित माथिल्लो जातका भनिएकाहरूले राज्यको कानुन लत्याइरहेको पनि पुष्टि हुन्छ।